उल्लेखनीय संविधानमा रहेको शिक्षाको अधिकारको गरौँ पालना, पिछडिने देश जब ठानिन्छ गुणस्तरीय शिक्षालाई बलवान। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका शोभनीय सभाध्यक्ष महोदय, सम्माननीय प्रमुख अतिथि तथा अन्य अतिथि, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, कलाको पाइन मार्फत वाक क्षमताको प्रदर्शनीका लागि आफूलाई खरो उत्तीर्ण गराउँदै विजयको अभिलाषा बोकी आउनुभएका मेरा प्रिय प्रतिस्पर्धी मित्रहरू एवं अन्य विद्यार्थी साथीहरू, सर्वप्रथम त हामी जस्ता कलिला विद्यार्थीहरूको निष्कलङ्कित मटिङ्गलभित्र गुणस्तरीय शिक्षाको लागि सङ्घीय नेपालको भूमिका भन्ने विषयमा वैचारिक मन्थन गराउने यो अनुकरणीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरेकोमा म मेरो विद्यालयको तर्फबाट, साथसाथै मेरो व्यक्तिगत तर्फबाट स्कलर सम्बन्धित हाई स्कुल र साथसाथै नेसनल व्यवसायलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र अब भने म सम्मानित सभापतिको अनुमति दिँदै विषयमा प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, जहाँ समाज वक्तृत्व कलाको विषय छ सङ्घीय नेपाल समृद्धिको आधार गुणस्तरीय शिक्षा सबैको अधिकार। वाह, उच्चारण गर्दा पनि सपना प्रतीत गराउँदै शब्द यो देशका लागि शान्ति अनि कल्पनालाई मृगतृष्णा बनाउँदै आएको शब्द सङ्घीय नेपाल अनि यिनैका हवाला दिँदै बगाइएको हजारौँ जनताको आलो रगत, भुसेको हजारौँ नारीहरूको शिरको सिन्दुर अनि खोसिएका लाखौँ जनताको मुहारको मुस्कान पश्चात तयार गरेको संविधान 2004, 2007, 2015, 2019, 2047, 2063 पछि लेखेको सातौँ र अप्नाएको पहिलो संविधान 2072 साल असोज महिनाको 3 गतेदेखि देश विधिवत रूपमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राष्ट्रमा रूपान्तरित भएको छ। विगत 65 वर्षदेखिको नेपाली जनताहरूको संविधान आफै लेख्ने आकांक्षा यस समयमा आएर पुरा भएको छ। आधुनिक नेपालको निर्माण सँगैसँगै एकात्मक राज्य प्रणालीमा रहेको नेपाल अब सङ्घीय संरचना भएको छ। केही शब्दमा भन्नुपर्दा सङ्घीयता भनेको राष्ट्रका विभिन्न राज्यहरू मिलेर एउटा छाता बनाउनु, त्यस अन्तर्गत रहेर आफैले आफैलाई शासन गर्ने पद्धति हो। लोकतन्त्र र गणतन्त्रले असली अर्थमा जनताको हातसम्म अधिकार पुग्ने गरी संस्थागत गर्नु सङ्घीयताको महत्त्वपूर्ण उद्देश्य हो। गुणस्तरीय शिक्षाको लागि शिक्षाको गुणस्तर मात्र नभएर त्यसलाई प्रदान गर्ने गुरु, गुणस्तरीय सिकाइ, गुणस्तरीय प्रणाली, गुणस्तरीय उदाहरणमा पनि निर्भर परेको हुन्छ। तर समस्या गुणस्तरीय शिक्षाको अभावको कारणले गर्दा नै ठिक आजकै दिन आजकै रात हजारौँको मात्रामा नेपाली युवाहरू पढ्न र काम गर्नका लागि विदेश पलायन भइरहेका छन् भने बुटवलको गल्ली राजधानीको नालीहरूमा सयौँ बालबालिकाहरू फ्याँकिएको फोहोरभित्र हात रोप्दै भातका डल्ला अनि रोटीका टुक्रा टाक्री खोज्दैछन् भने ठिक आजकै समयमा डिग्री पास गरेका नेपाली युवा युवतीहरू बेरोजगार छटपटिएर बाटोमा हिँडिरहेका छन् भने आजकै रात आजकै समयमा सयौँ बालबालिकाहरू चिसो सडकको पेटीमा सुतेर बोरा लिएर लक्ष्य र उद्देश्यविहीन भएर आफ्नो जीवन बिताउँदैछन्। त्यति मात्र कहाँ हो र सभाध्यक्ष महोदय, 2000 पुनर्सम्म 2068को जनगणना अनुसार नेपालमा 123 भन्दा बढी भाषाभाषीका मानिसहरू बसोबास गर्छन्। तर विडम्बना, उनीहरू आफ्नै भाषामा लेखपढ गर्न पाउँदैनन्। अब आफैले कल्पना गर न, यस्तो विषम स्थितिबाट कसरी बन्न सक्छ नेपाल समुन्नत समुद्र? अनि आखिर किन भइराखे 4,39,041जना विद्यार्थीहरू शिक्षाको ज्योतिबाट वञ्चित अनि समृद्ध नेपाल केवल एउटा कल्पना त? प्रश्न गम्भीर छ तर उत्तर सरल छ, गुणस्तरीय शिक्षाको अभाव। आज नेपालमा हुम्ला र जुम्ला जस्ता यस्ता पनि जिल्लाहरू छन् जहाँ 10जना शिक्षकले 8जना विद्यार्थीहरूलाई कुरेर आफ्नो सरखाने तलब पकाइरहेका छन्। तर के ती विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गरेका छन् त? के ती विद्यार्थीहरूले आफ्नो सुनौलो भविष्यको परिकल्पना गरेका छन् होला त? अवश्य पनि छैनन्। सभाध्यक्ष महोदय, आज नेपाल सङ्घीय रूपमा निर्माण भए पनि त्यसलाई टुक्रा टुक्रामा विभाजित गरे पनि दिगो विकास नहुनेको अवस्थालाई जनाउँछ यो अवस्थाले। त्यसैले सरकार विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा मात्र देऊ, तब उनीहरूले तिमीलाई यस्तो नेपाल दिनेछ जहाँको नागरिकहरूमा स्वाभिमान होस् तर अभिमान नहोस्। विश्व आज 21औँ शताब्दीको आकाशमा ज्ञान विज्ञान प्रविधिको उच्चतम प्राप्तिसँग उडान लिइरहेको छ भने हामी हाम्रो शिक्षा जस्तो निम्न आवश्यकताहरूसँग पिरोलिरहेका छौँ। कारण के त भने सभाध्यक्ष महोदय, गुणस्तरीय शिक्षाको पहुँच हरेक जनजनमा नपुग्नु अनि यता कता सङ्घीय नेपालको सहज रूपमा निर्माण नहुनु। यस्तो समस्या समाधानको एउटा मात्र उपाय हाल विभाजन गरेको 7वटा प्रदेश अनि 77वटा जिल्लामा हरेक जनजनमा गुणस्तरीय शिक्षाको पहुँच पुर्याउनु अनि साथसाथै हरेक जनजनमा गुणस्तरीय शिक्षाको पहुँच पुर्याउनु अनि समाज देशका लागि आवश्यक पर्ने उगमशील उत्पादनशील प्राविधिक र सक्षम जनशक्तिको उपलब्ध गराउनु। त्यसैले यसलाई व्यवहारमा उतार्यो भने अवश्य नै देश विकासको आश गर्न सकिनेछ अनि कल्पनामा होइन विपनामा देश विकास गर्न सकिनेछ। तब मात्र बन्नेछ सङ्घीय नेपाल र समृद्ध नेपालको निर्माण अनि बल पुष्टि गर्न सकिनेछ। शिक्षामा प्रगति भन्ने कुरा कुनै दोस्रो अस्तित्वको एलियन होइनन्। अब हाम्रो देश गोर्खालीको देश भन्ने समय गयो। अब हामीले देशको सम्पूर्ण समुद्र सङ्घीय आर्थिक र शान्ति विकास गर्ने पालो आयो। अब हामीले इतिहासले पछ्याउने र उचाल्ने पालो गयो। अब तब हुन्छ जब हरेक नागरिकहरूले तपाईँको जात के हो भनेर सोध्यो भने म नेपाली हो र हामी नेपाली हौ भन्न सक्छन्। अनि तब बल्ल देश सङ्गठित हुन्छ, तब बल्ल बन्न पुग्छ लवकुश विषय बोलिने गरेको नयाँ र सङ्घीय नेपाल। र म आफ्नो विचारहरू एउटा पङ्क्तिबाट टुङ्ग्याउन चाहन्छु। बालबालिका नै हुन् भविष्यका कर्णधार, देशको लडाइँमा पनि जाग सरकार। देऊ सबैलाई गुणस्तरीय शिक्षाको अधिकार, तब मात्र तीव्र हुनेछ देश समृद्धिको रफ्तार। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। जय नेपाल, जय स्वाभिमान।